स्वागत छ हजुरहरूलाई यस युट्युब भिडियोमा। आज हामी आउँदै गरेको संगठित संस्था चौथो र पाँचौँ तहको पूर्व योग्यता परीक्षालाई लक्षित गरी यस भिडियोमा सम्भावित प्रश्नहरू छलफल गर्नेछौँ र ढिला नगरिकन सुरु गरौँ। आजको प्रश्न नम्बर 1 रहेको छ, नेपालको बैंक तथा वित्तीय क्षेत्रको प्रमुख नियामक निकाय कुन हो? नेपालको बैंक तथा वित्तीय क्षेत्रको प्रमुख नियामक निकाय कुन हो? र यस प्रश्नको विकल्पहरू रहेको छन् नेपाल धितोपत्र बोर्ड सेवन, नेपाल बिमा प्राधिकरण, नेपाल राष्ट्र ब्याङ्क एनआरबी, अर्थ मन्त्रालय। र यस प्रश्नको सही विकल्प रहेको छ अप्सन सी, नेपाल राष्ट्र ब्याङ्क एनआरबी। यसै गरी प्रश्न नम्बर 2 रहेको छ, नेपाल बिमा प्राधिकरण कुन क्षेत्रको नियामक निकाय हो? नेपाल बिमा प्राधिकरण कुन क्षेत्रको नियामक निकाय हो? र यस प्रश्नको विकल्पहरू रहेको छन् सेयर बजार, बिमा व्यवसाय, वाणिज्य ब्याङ्क, सार्वजनिक संस्थान। र यस प्रश्नको सही विकल्प रहेको छ बिमा व्यवसाय। यसै गरी प्रश्न नम्बर 3 रहेको छ, नेपाल स्टक एक्सचेन्ज नेप्सेलाई नियमन गर्ने निकाय कुन हो? नेपाल स्टक एक्सचेन्ज नेप्सेलाई नियमन गर्ने निकाय कुन हो? र यस प्रश्नको विकल्पहरू रहेको छन् नेपाल राष्ट्र ब्याङ्क, नेपाल धितोपत्र बोर्ड सेवन, नेपाल बिमा प्राधिकरण, नेपाल सरकार। र यस प्रश्नको सही विकल्प रहेको छ अप्सन बी, नेपाल धितोपत्र बोर्ड सेवन। यसै गरी प्रश्न नम्बर 4 रहेको छ, सिएसआरको पुरा रूप के हो? सिएसआरको पुरा रूप के हो? र यस प्रश्नको विकल्प रहेको छ corporate social responsibility, company social resource, corporate service responsibility, civil social relation। र यस प्रश्नको सही विकल्प रहेको छ option A, corporate social responsibility। यसै गरी प्रश्न नम्बर 5 रहेको छ, कम्पनी ऐन 2063 अनुसार सरकारी कम्पनी भन्नाले कम्तीमा कति प्रतिशत सेयर सरकारको स्वामित्व भएको कम्पनीलाई बुझाउँछ? कम्पनी ऐन 2063 अनुसार सरकारी कम्पनी भन्नाले कम्तीमा कति प्रतिशत सेयर सरकारको स्वामित्व भएको कम्पनीलाई बुझाउँछ? र यस प्रश्नको विकल्पहरू रहेको छन् 50%, 51%, 60%, 75%। र यस प्रश्नको सही विकल्प रहेको छ अप्सन बी, 51%। यसै गरी प्रश्न नम्बर 6 रहेको छ, संस्थागत सुशासन कर्पोरेट गभर्नेन्सका मुख्य सिद्धान्तहरू कुन कुन हुन्? संस्थागत सुशासन कर्पोरेट गभर्नेन्सका मुख्य सिद्धान्तहरू कुन कुन हुन्? र यस प्रश्नको विकल्पहरू रहेको छन् पारदर्शिता, उत्तरदायित्व, निष्पक्षता, माथिका सबै। र यस प्रश्नको सही विकल्प रहेको छ अप्सन डी, माथिका सबै। यसै गरी प्रश्न नम्बर 7 रहेको छ, सार्वजनिक संस्थानको प्रमुख उद्देश्य के हो? सार्वजनिक संस्थानको प्रमुख उद्देश्य के हो? र यस प्रश्नको विकल्पहरू रहेको छ नाफा मात्र कमाउने, जनतालाई आवश्यक वस्तु तथा सेवा उपलब्ध गराउने, निजी कम्पनीलाई प्रोत्साहन गर्ने, विदेशी लगानी बढाउने। र यस प्रश्नको सही विकल्प रहेको छ अप्सन बी, जनतालाई आवश्यक वस्तु तथा सेवा उपलब्ध गराउने। यसै गरी प्रश्न नम्बर 8 रहेको छ, सार्वजनिक संस्थानहरूको कार्य सम्पादन मूल्याङ्कन गर्ने मुख्य आधार कुन हो? सार्वजनिक संस्थानहरूको कार्य सम्पादन मूल्याङ्कन गर्ने मुख्य आधार कुन हो? यस प्रश्नको विकल्पहरू रहेको छन् सेवा प्रवाह र वित्तीय अवस्था, कर्मचारी सङ्ख्या, कार्यालय भवन, विज्ञापन खर्च। र यस प्रश्नको सही विकल्प रहेको छ अप्सन ए, सेवा प्रवाह र वित्तीय अवस्था। यसै गरी प्रश्न नम्बर 9 रहेको छ, नेपालमा सार्वजनिक संस्थाहरूको निजीकरणको एक प्रमुख उद्देश्य के हो? नेपालमा सार्वजनिक संस्थानहरूको निजीकरणको एक प्रमुख उद्देश्य के हो? यस प्रश्नको विकल्पहरू रहेको छन् सरकारी खर्च घटाउने, कर्मचारी सङ्ख्या बढाउने, नयाँ मन्त्रालय स्थापना गर्ने, कर बढाउने। र यस प्रश्नको सही विकल्प रहेको छ अप्सन ए, सरकारी खर्च घटाउने। यसै गरी प्रश्न नम्बर 10 रहेको छ, सार्वजनिक संस्थान सुधारको प्रमुख उपाय कुन हो? सार्वजनिक संस्थान सुधारको प्रमुख उपाय कुन हो? सुशासन र व्यवस्थापकीय दक्षता वृद्धि, कर्मचारी सङ्ख्या अनियन्त्रित रूपमा बढाउने, अनुदान मात्रा बढाउने, सेवा बन्द गर्ने। र यस प्रश्नको सही विकल्प रहेको छ सुशासन र व्यवस्थापकीय दक्षता वृद्धि। है, आजको भिडियो कस्तो लाग्यो? आजको यो भिडियो सामग्री हामीले हाम्रो यस युट्युब च्यानलमा पहिलो पटक पूर्व योग्यता परीक्षा लक्षित गरी प्रश्न तयार गरेका थियौँ र यदि हजुरहरूलाई राम्रो लाग्यो भने सब्सक्राइब, लाइक एन्ड सेयर गर्न नबिर्सिनुहोला र कमेन्ट सेक्सनमा अवश्य प्रतिक्रिया दिन नभुल्नुहोला। हस् त, धन्यवाद।